नमस्कार साथीहरू, युट्युब भिडियोमा तपाईलाई स्वागत छ। सहरको भिडभाडबाट केही टाढा एउटा पुरानो बस्ती थियो। त्यहाँ पुराना घरहरू, टिनका छत र साना गल्लीहरू थिए। बर्सातको समयमा छतबाट पानी चुहिरहन्थ्यो र गल्लीहरूमा पानी जम्मा हुन्थ्यो। त्यहाँ बस्ने एक परिवारको जीवन यस्तै कठिनाई र निराशामा घेरिएको थियो। त्यो परिवारमा बस्दै थियो समीर, 16 वर्षको दुब्लो पातलो केटा। उनका आमा बुबा दिहाडी मजदुर थिए। काम पाएमा दुई छाकको खाना सहज हुन्थ्यो। काम नपाएमा घरमा शान्ति छाउने। उनकी आमा बिहान 4 बजे उठेर झाडु पोछा गर्थिन् र साँझसम्म थाकेर घर फर्कन्थिन्। समीरले उनका थकान देख्दा मन नै भरिन्थ्यो। समीरको जीवन कठिनाईमा घेरिएको थियो। एक दिन राति सबै सुतिसकेपछि समीर चुपचाप घरबाट बाहिर निस्क्यो। सहरका सडकमा भटक्दै फुटपाथमा गरिब मानिसहरूले तन्ना लपेटेर सुतिरहेका देख्दा उनका मन भारी भयो। आकाशमा ढाकेका बादल उनलाई उदास बनाइरहेका थिए। समीर मनमा नै सोचे, भगवानले मलाई गरिब घरमा किन जन्माएको? मलाई राम्रो कपडा, खाना र पढाइको अवसर छैन। म सधैँ यस गरिबीमा जिउने कि? त्यसबेला एउटा बुजुर्ग साधु नजिक आए। उनका आँखामा जीवनका उतार चढाव झल्किरहेका थिए। उनले सुरिलो आवाजमा सोधे, बाबु, यहाँ एक्लै किन बसेको छौ? समीरले केही उत्तर दिएन। उनका मनमा प्रश्नहरूको भण्डार थियो। साधुले फेरि भने, हेर बाबु, मलाई तिमी कहाँ बस्ने छैन, तर भन, के समस्या छ, किन उदास छौ? समीरले आँसु बगाउँदै भन्यो, साधु महाराज, भगवान मेरो साथमा धेरै गलत गरेको छ। मलाई गरिब घरमा जन्म दिएको। मैले हेरेको सबै बच्चाहरूको सब कुरा छन्, मसँग किन छैन? साधुले शान्ति र गहिरो आवाजमा भने, बाबु, भगवानले तिमीलाई कमजोर बनाउन जन्माएका होइनन्, तिमीलाई मेहनत र लगन सिकाउन जन्माएका छन्। गरिब परिवारमा जन्मिनु तिमीलाई अवसर दिन्छ। यदि तिमी मेहनत गर्न सक्छौ भने आफ्नो परिवारलाई उज्यालो जीवन दिन सक्छौ। समीर, तिमीले मेहनत गर्न सक्दैनौ, तर तिमीलाई सिक्ने अवसर छ। समीर चुपचाप लाग्यो। उनको मनमा साधुको शब्द गहिरो हुँदै गए। साधुले भने, पहिले आफ्नो मन शान्त गर, त्यसपछि जुनसुकै काम हो इमान्दारी र मेहनतले गर्नुपर्छ। तिम्रो मेहनत नै तिम्रो भगवान हो। समीरले साधुको कुरा ध्यानपूर्वक सुने र मनमा नै ठान्यो, अब म आफ्नो जीवन आफै बनाउनेछु, हार मान्ने छैन, मेहनत मेरो साथी हुनेछ। अर्को दिन समीरले कामको खोजीमा सहरभरि घुम्यो। कहीँ होटलमा, कहीँ गोदाममा। दिनभरि कुनै काम नपाए पनि उनले हार मानेनन्। 2 महिनापछि बेकरीको दुकानमा उनलाई काम मिल्यो। सुरुमा टेबल सफा गर्नु, आलु छिल्नु, समोसा भर्नु। बेकरीवालाले भने, तिमीले मेहनत र लगन देखायौ, अब म तिमीलाई समोसा बनाउने कला सिकाउँछु। समीरले दिनहुँ मेहनत गर्यो। पकवानको स्वाद, तेलको तापमान, ग्राहकलाई मुस्कान सहित सेवा दिने कला सिक्दै केही महिनामा उनले परिपूर्ण समोसा बनाउन सिक्यो। समीरले सोच्यो, अब म आफ्नो सानो व्यवसाय सुरु गर्नेछु। उनले बचत गरेर सानो ग्यास सिलिन्डर र टोकरी किन्यो। पाकेको समोसा बनाएर बस स्ट्यान्डमा बेच्न थाल्यो। सुरुमा केही ग्राहक आए, पछि काम र इमान्दारी देखेर ग्राहक बढ्न थाले। समीरले आफ्नो आमाबाबुलाई पनि काममा समावेश गर्यो। केही महिनापछि उनीहरूले ठेला किने र व्यवसाय व्यवस्थित बनाए। कढी भात र अन्य पकवान थपे। समीरको मेहनत र लगनको परिणाम देखिन थाल्यो। घरमा अब पर्याप्त खाना, राम्रो छत र सम्मान। बस्तीमा उनको नाम फैलियो। अनन्तः समीरले आफ्नो पहिलो सानो दुकान खोले। साना कर्मचारीहरूलाई राख्यो। ग्राहकहरूको संख्या बढ्यो, घरको अवस्था सुधारियो।